सहकारीको रकम अपचलनमा मुछिएका पूर्व गृहमन्त्री तथा रासोपा सभापति विरुद्धको मुद्दामा अहिले थुनछेक बहस जारी छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका लामिछाने विरुद्ध परेको मुद्दामा सरकारी वकिल लगायत जाहेरवाला पक्षका वकिलले लामिछानेलाई कारागार चलान गर्नुपर्ने तर्क गर्दै आएका छन्। लामिछाने विरुद्धको बिहिबारको बहसले पनि उनलाई कारागार चलान गर्नुपर्ने आवश्यकता औल्याएको छ। बिहिबार रवि लामिछाने सहित 7 जना विरुद्धको थुनछेकमा जाहेरवालाका तर्फबाट कानून व्यवसायीले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारी, अधिवक्ताहरू युवराज पराजुली, वेदबहादुर विष्ट, आरसी गौतम र हरि कट्टेलले 7 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्नुपर्ने माग गर्दै बहस गरे। कानून व्यवसायीले सहकारीबाट 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा गएको तर्क पेश गरेका हुन्। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको वित्तीय विश्लेषण प्रतिवेदनमा लामिछानेको नाममा ऋण गएको, प्रहरी अनुसन्धानका क्रममा रवि लामिछानेको नाममा ऋण माग फारम भरेको फेला परेको, उक्त माग फारममा लामिछानेको ठेगाना पोखरा 8 सिर्जना चोक लेखिएको प्रमाण उनीहरूले प्रस्तुत गरेको बताइएको छ। माग फारममा लामिछानेको हस्ताक्षर नमिलेको सन्दर्भमा कानून व्यवसायीले ठगी गर्ने नियतले नै प्रक्रिया नपुर्याई ऋण झिकिएको तर्क गरे। लामिछानेले उक्त माग फारम भर्ने रवि लामिछाने आफू नभएको बताउँदै आएको भए पनि सो व्यक्ति म होइन, खोजी गरी कारबाही गरी पाऊँ भनेर कतै निवेदन नदिएको वकिलहरूको तर्क छ। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको प्रमाणित भइसकेको र उक्त रकम खर्च गर्ने क्रममा प्रबन्ध निर्देशक र सञ्चालकले स्रोत खोज्नुपर्नेमा त्यस्तो रकम कहाँबाट आयो थाहा भएन भनेर कानूनले उन्मुक्ति नदिने कानून व्यवसायीको तर्क थियो। लामिछाने विरुद्ध परेको मुद्दामा बुधबार भएको सरकारी वकिलको बहसले पनि लामिछानेलाई कारागार चलान गर्नुपर्ने निष्कर्ष निकालेको थियो। बुधबार जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा सरकारी वकिलको बहस सकिएको थियो। पीडितका तर्फबाट महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता द्वय शान्तिदेवी शर्मा र विपिनराज तिवारीले हिरासतमा रहेका लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्ण बहादुर गुरुङ, मीना गुरुङ र आरती गुरुङलाई पूर्वपक्षका लागि कारागार चलान गर्नुपर्ने तर्क राखेका थिए।